Tech Access, learn first to lead the rest.
अब यदि मलाई चाहिँ कुनै पनि यस्तो स्ट्रक्चरको भेरिएबललाई चाहिँ कुनै पनि फङ्सनमा पास गर्नु छ भने चाहिँ कसरी गर्न सक्छु त भन्दाखेरि त्यसको लागि चाहिँ सुरुमा म एउटा S1 भन्ने स्टुडेन्ट बनाउँछु। अनि अघि हामीले बनाएको थियौँ नि S1 को भेरिएबल, त्यसको भ्यालु हेरेको थियौँ के के के। अब चाहिँ हामी त्यही कोडलाई फिर्ता ल्याएर हामी सिम्पली के गर्न खोज्छौँ भन्दाखेरि यति जे जे लेखेका थियौँ नि यो चाहिँ हामी फङ्सनमा पास गरेर यो सब चाहिँ अब हामी गर्न खोज्छौँ। त्यसको लागि सुरुमा हामीले एउटा फङ्सन डिफाइन गर्नुपर्ने हुन्छ, भोइड भन्ने है, भोइड टाइपको फङ्सन। अनि यो भोइडले चाहिँ के गर्छ त स्टुडेन्टको डिटेल्सलाई चाहिँ प्रिन्ट गरिदिन्छ। र स्टुडेन्टको डिटेल्सलाई प्रिन्ट गर्नको लागि अब कुन पार्टिकुलर स्टुडेन्ट भेरिएबलको डिटेल्स प्रिन्ट गर्ने त भन्दाखेरि स्ट्रक्ट स्टुडेन्ट एस लेख्ने, भनेपछि एस भन्ने पार्टिकुलर भेरिएबलको डिटेल्स चाहिँ अब हामीले प्रिन्ट गर्न आँटेको, जुन चाहिँ के हो त पास भएर आउँछ त्यो चाहिँ एस हो है भन्दाखेरि। सो हामीले यो अघि लेखेको कोडमा एस लेख्नु पर्यो है। अब यति सिम्पली गरिसकेपछि हामीले एउटा फङ्सन बनायौँ जसले चाहिँ एउटा particular user defined data type जुन हुन्छ स्ट्रक्चर, त्यसको आफ्नै भेरिएबल चाहिँ हामीले अब एक्सेप्ट गर्न सक्छौँ यो प्रिन्ट स्टुडेन्ट भन्ने फङ्सनमा। अनि यो फङ्सनलाई युज गर्नको लागि सिम्पली हामीले के मात्र गर्नुपर्छ त प्रिन्ट लेख्ने, प्रिन्ट लेखेर प्रिन्ट स्टुडेन्ट लेख्ने है, अनि ब्राकेट्सभित्र S1 लेख्ने, जुन चाहिँ हाम्रो के अरे भेरिएबल हो जुन चाहिँ हामीले यहाँ माथि डिफाइन गरेका थियौँ। अब यति गरिसकेपछि हामीले अघि नै आउटपुट जे निकालेको थियौँ त्यही आउने हो। त्यसरी चाहिँ हामीले स्ट्रक्चरलाई चाहिँ कुनै पनि फङ्सनमा पास गर्न सक्छौँ। अनि अर्को स्ट्रक्चरमा हामीले पास गर्न सक्ने भनेको स्ट्रक्चरको एड्रेस हो है। अनि स्ट्रक्चरको एड्रेस पास गर्दाखेरि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा एउटा पार्टिकुलर एलिमेन्ट जुन हुन्छ नि, हाम्रो एउटा पार्टिकुलर डाटा मेम्बर जुन हुन्छ एउटा स्टुडेन्ट भेरिएबलको, त्यो स्टुडेन्ट भेरिएबलको डाटालाई चाहिँ हामीले छुट्टै फङ्सनमा डाइरेक्टली अपडेट गर्न सक्छौँ। जस्तै यो स्टुडेन्ट एस भन्ने जुन छ नि, यसमा जब हामीले S1लाई पास गर्छौँ, S1लाई पास गर्दाखेरि यो फङ्सनभित्र जेसुकै भयो नि हाम्रो ओरिजिनल S1 भन्ने भेरिएबल जुन छ त्यसलाई चाहिँ केही पनि एफेक्ट हुँदैन। जस्तै मैले s.id लाई 1000 लेखेँ अनि यो फङ्सनलाई रन गरेँ भने हाम्रो यो S1 को आइडीमा केही पनि चेन्जेस आउँदैन, किनभने हामीले यो पोइन्टमा आइसकेपछि, यो फङ्सनमा आइसकेपछि हामीले एस चेन्ज गर्नु भनेको यो पार्टिकुलर फङ्सनको एस भेरिएबलको भ्याल्यु चेन्ज गर्नु मात्र हो क्या, सिम्पली भन्दा S1लाई चेन्ज गर्नु होइन। सो यदि हामीले S1 इटसेल्फलाई चेन्ज गर्नु छ अर्को फङ्सनमा गएर भने यसरी चाहिँ हामीले पोइन्टर पास गर्नुपर्छ। पोइन्टर भनेको चाहिँ एउटा यस्तो टाइपको भेरिएबल हो जसले चाहिँ हाम्रो कुनै पनि पार्टिकुलर भेरिएबलको मेमोरी एड्रेस इटसेल्फ आफूमा स्टोर गर्छ। भन्न खोजेको मतलब हामी पोइन्टरको कुरा अझै मजाले पछि भन्छौँ अर्को ट्युटोरियलमा, तर सिम्पली भन्दाखेरि यदि एउटा ए भन्ने भेरिएबल छ अरे है, अनि त्यो ए भन्ने भेरिएबलमा चाहिँ 5 स्टोर छ अरे है भने हाम्रो जुन कम्प्युटरको मेमोरी जुन हुन्छ नि, त्यो मेमोरीमा हाम्रो एउटा एड्रेस हुन्छ, यो ए भन्ने भेरिएबलको एउटा एड्रेस, कल it 00 भन्ने एड्रेस हुन्छ अरे है। सो यो 00 भन्ने एड्रेस जुन छ त्यो चाहिँ हाम्रो के भयो त एड्रेस हो भने एन्ड ए जुन छ नि, एन्ड ए भनेको चाहिँ हाम्रो यो ए को के भयो त एड्रेस भयो भने एउटा यस्तो भेरिएबल नि एक्जिस्ट गर्न सक्छ कल्ड पोइन्टर भेरिएबल है, जसले चाहिँ कुनै पनि अर्को भेरिएबलको एड्रेसलाई नै स्टोर गर्छ क्या। सो त्यो चाहिँ हो पोइन्टर भेरिएबल। भन्न खोजेको मतलब सिम्पली पोइन्टर भेरिएबल चाहिँ एउटा यस्तो टाइपको भेरिएबल हो जसले चाहिँ अरू भेरिएबलको एड्रेस आफूमाथि स्टोर गर्न सक्छ, भ्याल्यु स्टोर गर्दैन, एड्रेस इटसेल्फ स्टोर गर्छ। अब यो पोइन्टर चलाएर चाहिँ हामीले सिम्पली के गर्न सक्छौँ भन्दाखेरि हामीले S1 इटसेल्फलाई सिलेक्ट गर्न सक्छौँ। भन्न खोजेको मतलब S1 को मेमोरी एड्रेसलाई नै पास गरिदिन्छौँ अर्को फङ्सनमा, अनि त्यो मेमोरी एड्रेसलाई नै चलाएर है हाम्रो कोडले चाहिँ S1 को ओरिजिनल भ्याल्युलाई नै एडिट गरिदिन्छ। जस्तै एउटा फङ्सन बनाउँछु म अपडेट ग्रेड भन्ने है। सुरुमा म फङ्सन डिक्लेयर गर्छु भोइड अपडेट ग्रेड भन्ने, जसले चाहिँ ग्रेडलाई अपग्रेड गर्छ नभए अपडेट गर्छ। अनि त्यसको फर्स्ट प्यारामिटर चाहिँ के हुन्छ त स्टुडेन्ट डाटा टाइपको एउटा स्टुडेन्ट भेरिएबल हुन्छ, जसको चाहिँ के हो त, यो चाहिँ हाम्रो पोइन्टर हो, मतलब यसले चाहिँ एड्रेस एक्सेप्ट गरिरहेछ है भनेर हाम्रो यो फर्स्ट प्यारामिटरले चाहिँ भन्न खोजेको यो स्टारले। सो यो चाहिँ हामीले अहिले के चाहिँ पास गरिरहेको छौँ त, हामी एड्रेस पास गरिरहेको छौँ नभए हामी रेफरेन्स पास गरिरहेको छौँ क्या त्यो हाम्रो पार्टिकुलर एस भन्ने स्ट्रक्चर भेरिएबलको। अनि हामी फ्लोट लेख्छौँ अनि नयाँ ग्रेड पनि हामीले यो अपडेट ग्रेड भन्ने फङ्सनमा एक्सेप्ट गरिरहेको छौँ। अनि यदि मलाई त्यो जुन पास गरेको स्ट्रक्चरको त्यो जुन भेरिएबल जुन हुन्छ नि, त्यो पास गरेको स्ट्रक्चर भेरिएबललाई डाइरेक्ट एडिट गर्नको लागि हामी यहाँ एस डट ग्रेड लेख्न पाउँदैनौँ है, S dot grade equals new grade लेख्न पाउँदैनौँ, किनभने एस भनेको चाहिँ यो चोटि के हो त, एड्रेस चाहिँ हो क्या, हाम्रो त्यो ओरिजिनल यो डाटा टाइपको भेरिएबल होइन। पोइन्टर भेरिएबल र हाम्रो त्यो नर्मल भेरिएबल छुट्टै हुन्छ, त्यही भएर हामीले सिम्पली यो डट लेख्न पाउँदैनौँ। यहाँ पर्सेन्ट एसले चाहिँ के डिफाइन गरिरहेछ त भन्दाखेरि यो पार्टिकुलर एस भन्ने भेरिएबल चाहिँ के हो त, एउटा पोइन्टर भेरिएबल हो भनेर भनिरहेछ क्या यो स्टारले चाहिँ है। सो सिम्पली हामीले डटको साटो चाहिँ के लेख्नुपर्छ, एउटा एरो दिनुपर्छ। अनि यो एरोले चाहिँ हामीहरू के डिफाइन गर्छ त भन्दाखेरि यो एस भन्ने पोइन्टर भेरिएबलले जुन एक्चुअल भेरिएबलमा पोइन्ट गरिरहेछ त्यसको ग्रेडलाई चाहिँ नयाँ ग्रेडमा चेन्ज गर भनेर भन्न खोजिरहेछ। अब यदि पोइन्टर्समा कन्फ्युजन हुन्छ भने पोइन्टरको भिडियो हेर्दा हुन्छ, जुन I think next video हुन्छ। तर सिम्पली भन्दाखेरि पोइन्टर भनेको चाहिँ एउटा यस्तो भेरिएबल हो जसले चाहिँ अर्को भेरिएबलको एड्रेस आफूमा स्टोर गर्छ। जस्तै यहाँ के भइरहेछ म फेरि बुझाउँछु है। जस्तै हाम्रो मेन फङ्सनमा चाहिँ हामीले के बनायौँ त, एउटा S1 भन्ने भेरिएबल बनायौँ है। अन्त S1 भन्ने भेरिएबलभित्र चाहिँ न्युमेरस कुराहरू छ, तर स्पेसली के छ त, ग्रेड भन्ने कुरा छ है। अब नर्मल्ली के हुन्छ भन्दाखेरि हाम्रो यो प्रिन्ट स्टुडेन्ट भन्ने फङ्सन जहाँ चाहिँ हामीले पोइन्टरको कुरै गरेका छैनौँ, त्यहाँ चाहिँ हामीले के एक्सेप्ट गरिरहेको छौँ त भन्दाखेरि हामीले नर्मल भेरिएबल एक्सेप्ट गरिरहेको छौँ। भन्न खोजेको मतलब हाम्रो प्रिन्ट भन्ने जुन फङ्सन हुन्छ त्यसको प्यारामिटरमा चाहिँ के छ त, एउटा एस भन्ने भेरिएबल छ जुन चाहिँ एड्रेस होइन। यसले चाहिँ यो S1 भित्र भएको जे जे छ नि त्यो कुरा चाहिँ सिम्पली कपी पेस्ट गरिरहेछ अनि आफूमा स्टोर गरिरहेछ, एससँग यो लिङ्कै छैन। सिम्पली भ्यालुलाई यसले के गरिरहेछ त, आफूमा कपी पेस्ट गरिरहेछ। अनि हामीले प्रिन्ट गर्नको लागि जब हामीले यहाँ यसको ग्रेडलाई कपी गरेर यहाँ पेस्ट गर्छौँ, लास्टमा गएर जब हामी एस डट ग्रेडलाई जब हामी के गर्छौँ त प्रिन्ट गर्छौँ, तब हाम्रो इल्युजन चाहिँ कस्तो देखिन्छ त, हामीले S1लाई चाहिँ प्रिन्ट गरिरहेको छौँ जस्तो इल्युजन चाहिँ हुन्छ। तर सिम्पली हामी के गरिरहेको छौँ भन्दा S1को भ्यालुहरू कपी गरेर हामीले यो प्रिन्ट भन्ने फङ्सनमा लगेर प्रिन्ट गरिरहेको छौँ, जुन चाहिँ एउटा इल्युजन मात्रै हो कि हामीले एक्चुअलमा S1मा चलाइरहेको छौँ भन्ने है। तर अब पोइन्टरमा डिफ्रेन्ट के हुन्छ भन्दाखेरि पोइन्टरमा चाहिँ हामीले चाहिँ यो S1 भन्ने भेरिएबलको ओरिजिनल मेमोरी एड्रेस नै जुन हुन्छ नि, भित्रको कम्प्युटरभित्रको एड्रेस 00 001 होइन, त्यो एड्रेसलाई नै हामीले अर्को फङ्सनमा पठाइरहेको छौँ अपडेट भन्ने फङ्सनमा। अनि यसले चाहिँ आफूमा त्यो एड्रेस स्टोर गरिरहेछ। अनि त्यो एड्रेसले चाहिँ केतिर पोइन्ट गरिरहेछ त, त्यो ओरिजिनल भेरिएबलतिर नै पोइन्ट गरिरहेछ। भनेपछि यदि हामीले यो भेरिएबलमा केही चेन्जेस ल्यायौँ भने, यसले पोइन्ट गरेको कुनै पनि भेरिएबलमा चेन्जेस ल्यायौँ भने लास्टमा गएर केमा चेन्जेस आउने भयो, त्यो S1मा चेन्जेस आउने भयो। किनभने सिम्पली यो स्टार एस भन्ने जुन एड्रेस भेरिएबल नभए पोइन्टर भेरिएबल जुन छ त्यो भनेको एसेन्समै हाम्रो ओरिजिनल मेमोरी एड्रेस हो। अनि यो ओरिजिनल मेमोरी एड्रेसको कुनै पनि डाटा मेम्बरलाई डाइरेक्टली चेन्ज गर्नु भनेको यो ग्रेडलाई डाइरेक्टली चेन्ज गर्नु हो क्या S1को। सो त्यही भएर चाहिँ हाम्रो पोइन्टर्स चलाउँदाखेरि चाहिँ हाम्रो के हुन्छ त, हामीले चाहिँ डाइरेक्टली कुनै पनि एउटा पार्टिकुलर भेरिएबललाई एडिट गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ। अनि सिन्स हामीले यहाँ एड्रेस चलाइरहेको छौँ पर्सेन्ट स्टार एस भन्ने, त्यही भएर हामीले यहाँ चाहिँ एरो चलाइरहेको छौँ, जसले चाहिँ यो पार्टिकुलर मेमोरी एड्रेस जसले चाहिँ एसले पोइन्ट गरिरहेछ, जसलाई चाहिँ एसले पोइन्ट गरिरहेछ, त्यो पार्टिकुलर मेमोरी एड्रेसमा भएको एउटा ग्रेड भन्ने डाटा मेम्बर जसको भ्यालु चाहिँ नयाँ ग्रेडले रिप्लेस गरेर यो भनेर भनिरहेछ।
अब यो फङ्सनलाई चलाउनुपर्छ, त्यसलाई भन्छु म अपडेट ग्रेड। अनि त्यहाँभित्र चाहिँ म के पास गर्छु त? S1 को एड्रेस पास गर्छु अनि कमा त्यसको नयाँ ग्रेड दिन्छु अनि है। सो यसरी चाहिँ हामीले त्यो रेफरेन्सबाट कुनै पनि पार्टिकुलर भेरिएबललाई पास गर्न सक्छौँ, नभए भ्याल्युबाट पनि हामी पास गर्न सक्छौँ। सो यो चाहिँ थियो हाम्रो स्ट्रक्चर इन सी प्रोग्रामिङ।